बाट चाहिँ फर्किँदैछ है। लाइक अब चाहिँ नोक डाँडा जाने भन्दैछ होइन, नोक डाँडामा के हुन्छ हेरौँ है। कफेरको अहिले बाटो बनिँदै रहेछ है, त्यसै कारण अलिकति यहाँनिर कन्स्ट्रक्ट हुँदै रहेछ। ह्याङ्गिङ ब्रिजको जग्गा आइपुग्यो है हामी। यो चाहिँ होइन ह्याङ्गिङ ब्रिजको काउन्टर रहेछ र अहिले चाहिँ छैन रहेछ मान्छेहरू। सो ह्याङ्गिङ ब्रिजभित्र जाँदैछ होइन, एन्ड कस्तो छ हेरिदिउँ है। ह्याङ्गिङ ब्रिज देखाउँछु है, बाटोहरू यस्तो छ। एन्ड आज 1 जनवरीमा we planned है, पाबुङ आयो, पाबुङबाट सकेर लाइक अहिले चाहिँ कफेर ह्याङ्गिङ ब्रिजमा जाँदैछ होइन। एन्ड यहाँ चाहिँ पहिला एकदमै राम्रो थियो है। ह्याङ्गिङ ब्रिजमा चाहिँ अब रुखमा चाहिँ यस्तो उयो थियो क्या, ब्रिज थियो क्या, त्यो काठको। अन्त त्यसमा चाहिँ अब हिँड्नु पर्थ्यो, मजा आउँथ्यो क्या, लाइक 5 in a one time हो क्या त्यो चाहिँ, 5जना एकै खेपमा जानुपर्ने होइन। त जाँदैछ हेरौँ है कतिको अहिले कस्तो भएको रहेछ कस्तो छैन होइन। एन्ड तपाईँहरू इन्जोय गरिराख्नु भएको छ होला है। पहिला हामी पाबुङ गयो, पाबुङ मेबी पाबुङै होला, पाबुङ पछि अहिले कफेर जाँदैछ। सो पुरा कस्तो डरहरू पनि लाग्दैछ, जङ्गलै जङ्गल हुन्छ नि। आशिष मामा, बाटो चाहिँ यस्तो छ है। आम्बो तलभन्दा चाहिँ यहाँ चाहिँ ओभर जाडो रहेछ क्या। ऊ ह्याङ्गिङ ब्रिज है, यही हो ह्याङ्गिङ ब्रिज गाइस है। यहाँनिर चाहिँ रुखमा हुन्छ नि यसरी बनिएको छ। एन्ड
अब फेरि है।
ह्याङ्गिङ ब्रिज सो जाँदैछ है। कस्तो हुन्छ नि, डर लागिरहेछ है। त्यो हुन्छ नि यहाँको हिँड्ने चाहिँ त्यो कस्तो ग्लिट ग्लिट हुँदो रहेछ होइन। एन्ड लिटल बिट नर्भस है। कस्तो बाङ्गेकोहरू हेर, कस्तो बाङ्गिरहेको हुन्छ नि, बोइ हुन्छ नि त्यो ग्लिट ग्लिट हुँदैछ क्या गाइस, कस्तो डर लागिरहेछ गाइस। हेर न यहाँनिर चाहिँ अब रोड ब्रिज चाहिँ यस्तो बाङ्गेको रहेछ होइन। लाइक कस्तो लाग्यो यहाँनिर?
अब होइन, तर अब एकदम डेलिकेट छ अब यो जग्गा होइन। अब यो पहिला राम्रो थियो,
हुन्छ नि लाइक कति हाइटमा छ क्या यो अम्बो हुन्छ नि, तल ओह्रालो हुन्छ नि। ऊ मामा हिँडेर जाँदैछ, म चाहिँ यहाँबाट जाने है। अन्त एकदम मजा आउँदैछ है ह्याङ्गिङ ब्रिजमा। लाइक यस्तो हुँदैछ हेर गाइस, यस्तो यस्तो क्या झन् ग्लिट ग्लिट त्यो क्याट्याक ट्याक ट्याक, कस्तो डर लाग्दिँदो रहेछ यार। अन्त तपाईँहरू पनि आएर यहाँ आउनुहोस् क्या, एकखेप चाहिँ आउनुहोस्। कफेरमा चाहिँ यो फेमस छ क्या यो ह्याङ्गिङ ब्रिज। यो चाहिँ रुखमा हुन्छ नि यसरी उयो गरेर बनाएको छ होइन। एकदम मजा आउँछ क्या गाइस। यहाँदेखि तल हेर्नु अन्त लाइक हुन्छ नि कस्तो डर पनि लागिरहेको छ, यो काठ मक्केको छैन खालके हुन्छ नि। अन्त एकदम मजा आइरहेको छ है यो ह्याङ्गिङ ब्रिजमा पनि आएर। अन्त तपाईँहरू पनि इन्जोय गर्नु हुँदैछ होला है मेरो यो सानो भ्लग। अन्त अम्बो उयो भनेको त्यहाँनिर चाहिँ एउटा त्यो बाटो है उयो भइरहेको रहेछ क्या, मिन्स बाङ्गिरहेको रहेछ। म देखाउँछु नि है। कस्तो डर लाग्यो यार। यी यो भनेको बाटो चाहिँ यस्तो बाङ्गो क्या, अब मेबी यहाँको वायर कहाँ चुट्टियो होला क्या। अन्त यस्तो बाङ्गो हेर न। कफेरको चाहिँ यही हो फेमस है। तपाईँहरू पनि आउनुहोस् होला, लाइक अब वान्स चाहिँ आउनु क्या, लाइक यसो यो प्लेसहरू अब हुन्छ नि हेरिदिनुहोस् होइन। लाइक एकदम दामी हुन्छ नि, ब्युटी देख्नुहुन्छ क्या तपाईँहरूले। लाइक यस्तो सराउन्डेड होइन एउटा जङ्गलमा चाहिँ अब यस्तो ह्याङ्गिङ ब्रिज चाहिँ one of the most popular हुन्छ नि यो कफेरको चाहिँ। अब यसमा सबैजना आएर होइन बसिदिनुहुन्छ, यहाँनिर हेरिदिनुहुन्छ, घुम्नुहुन्छ होइन। अन्त एकदम मन पऱ्यो क्या ह्याङ्गिङ ब्रिज। सो गाइज है, हामी लाइक ह्याङ्गिङ ब्रिजबाट पनि निक्ल्यो है। अब टक्कै कफेरको त्यो मेन टाउनमा गएर लाइक हल्का लन्चहरू गर्ने अनि चियाहरू खाने, अनि चाहिँ we are planning to go कहाँ उयो है नोकडाँडा। मेबी टाइम पुग्यो भने चाहिँ we are going to plan Nokdanda also है। त्यहाँनिर चाहिँ त्यो बोटिङ गर्ने जग्गा छ अरे क्या, एन्ड वान अफ the त्यो पनि फेमसै हो भनौँ न है। एन्ड हेरिरहनु भएको छ होला है, एकदम मजाको। या गाइस, हामी होइन कफेर काटेर आयो है, तल जाँदैछ अब। अब अहिले चाहिँ
यहाँनिर त आउँदैन होला।
हामी उयो जाँदैछ
बाटो अप्ठ्यारो छ है,
नोकडाँडा है। नोकडाँडा अलिकति बाटो अप्ठ्यारो छ भन्दैछ होइन। अन्त हेरौँ अब कतिको बाटो अप्ठ्यारो छ कि छैन होइन।
भाइ।
अन्त यहाँदेखि म्याक्सिमम्
के भन्नु भाइ, जुत्ता छ
आधी घन्टा लाग्छ भन्दैछ है आन्टीहरूले। अन्त let's see है कति घन्टा लाग्ने रहेछ त्यहाँदेखि। 4:30 त भइसक्यो है, अलिकति हुनु पनि अफरोडै रहेछ बाटो। I try my best to ride है। अन्त यताबाट गयो भने राम्रो हुन्छ।
म झर्छु है यहाँ।
जाउँ न,
बाटो अप्ठ्यारो छ नि त हौ।
अब डर लाग्दो रहेछ।
ल ल, यहीँ रोक, यहीँ रोक, यहीँ रोक। वर्षाभरि
बाटो चाहिँ अफबाट अफ रहेछ क्या गाइस यहाँनिर न। अम्बो मामा, अम्बो यहाँ चाहिँ अलिकति अफ रोड रहेछ
के सुतेको
नोकडाँडा जानुको लागि है। अन्त
कल गर्दा चाहिँ उठाऊ, तल्लोपट्टि न। राम्रो कल गर्दा चाहिँ उठाऊ।
बुइ ला मामा जुत्ता खोइ, तपाईँ अन्त फोनमा बोलियोस्।
ल।
गाइस हेर यस्तो बाटो छ है, मेरो जुत्ता भिज्यो है यहाँ। म फर्स्ट टाइम है मेरो लाइफमा यो बाटो कुदाएको यस्तो ब्रिजबाट। राइड होइन, सेफ लाइफ है, आफ्नो आफै सेफ्टी लिएर होइन बिस्तारै हिँड्नुपर्छ। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। आइसाला गाइस यही हो है पोखरी, यसमा चाहिँ बोटिङहरू हुन्छ है नोकडाँडाको यही हो। Welcome to Nokdanda boating lake.
सो एन्ट्री गरिदिउँ है। यहाँ रहेछ टिकट काउन्टर है। कति रहेछ मामा? कति? कस्तो जाडो है। आम्बो, यहाँ रहेछ पार्किङ जग्गा होइन। अन्त यहाँ रहेछ आम्बो बोटिङ गर्ने। कस्तो स्याल्टी छ है मामा? बेलुका भइसक्यो। सो गाइस होइन, अहिले चाहिँ यो छ है नोकडाँडाको लेकमा होइन। अन्त सानो बोटिङ गरौँ भनेको है। आज फर्स्ट टाइम आउँदाखेरि त गर्नु पऱ्यो नि त होइन। अब बोल्नु पनि कस्तो गाह्रो भइरहेको छ यार, जाडो भएर यस्तो जाडो छ कि, यस्तो जाडो क्या यार। आम्बो, सबैजनाहरू निक्लिँदैछ है। अब एक बोटिङ चाहिँ गरिदिउँ है। एकदम मन पऱ्यो क्या मलाई बोटिङ गर्नु। सो हेरौँ अब एकछिनमा। मलाई चाहिँ एकदम मजा लागिरहेको छ क्या यहाँ आएर। मलाई रिग्रेट चाहिँ मानिनँ क्या। कस्तो जाडो यार, त्यो पानीले गर्दा पनि जाडो लागेको होला क्या। त्यो एकदम जाडो लाग्यो क्या, बोल्नु पनि कस्तो साह्रो परिरहेछ यार। त्यो एकदम क्या वेल क्लिन क्या एकदम। आम्बो यस्तो दामी क्लिन, निट एन्ड क्लिन क्या। सो बोटिङ गर्नै पर्छ क्या आज। सो प्लिज don't throw होइन trash in the lake. So के नफ्याँक्नु अरे होइन। सो बोटिङ चाहिँ यस्तो हुँदैछ है। सो let's do it है। असना, सो कस्तो लागिरहेको छ भनिदिनु न।
एकदमै एकदमै मजाको है, तर
मलाई एकदम ल्या हुन्छ नि, कस्तो जाडो चाहिँ एकदम जाडो होइन, बोल्नु पनि यस्तो साह्रो परिरहेछ यार। त्यो सो बोटिङ त गर्नुपर्छ अभियसली, बोटिङ गर्ने होइन मामा? यो चाहिँ लेक क्या अब अस्ति हुन्छ नि मेरो साथीले क्या क्लास 11 12मा भन्दाखेरि मेरो साथीले भन्थ्यो क्या यहाँनिर बनिँदैछ भनेर। Now I C क्या कति दामी रहेछ हुन्छ नि। सबैजनालाई ह्याप्पी न्यु इयर! सो होइन अब मजाले लेकमा गएर हो बोटिङ गरिदिएँ होइन। सबैजना फर्किनु थालेछ है। अन्त अब हामी चाहिँ एक राइड गरिदिएँ होइन, त्यहाँदेखि चाहिँ जाने। सो let's go. बस्दा जाउँ न। यहाँ सिगरेट खाएको जस्तो हुँदैछ क्या, कस्तो क्या अब सिगरेट खाएकै छैन हो। एकदम जाडो क्या, एकदम जाडो, कस्तो हात छिराइरहेछ।
म भिडियो गर्नु सक्दिनँ, जाडो लाइनमा रहेछ नि त भन्दा बोटिङ गर्ने त।
सो बोटिङ गर्ने यहाँनिर छ है। टिकटहरू काट्नुपर्छ यहाँ छ है बोटिङ गर्ने चाहिँ। एकदम दामी लाग्यो क्या मलाई चाहिँ।
यो चाहिँ हो नोकडाँडा है।
होइन, बोटिङ है। कति पर्छ अरे मामा यो बोटिङ गरेको चाहिँ?
100।
100 रुपिस रहेछ पर वानको है। एकदम दामी क्या, एकदम निट एन्ड क्लिन होइन। अन्त मान्छे तपाईँहरू आयो भने पनि हुन्छ नि, यहाँनिर केही मैलाहरू चाहिँ नफ्याँकिदिनु हो क्या। एकदम जाडो लागिरहेछ है। प्लस अब हुन्छ नि, अब कति हुन्छ नि उयो गीत पनि क्या मजाले बिट दिइरहेछ क्या। अब हुन्छ नि एकदम जोसिलो गीत है। अन्त लेकहरू देख्न सक्नुहुँदैछ होइन। अब यस्तो जाडो यहाँबाट चाहिँ चिसो हावा क्या, अब एकदम मलाई त खुसी लागिरहेछ क्या। त्यो के गर्ने?
जाउँ जाउँ जाउँ, प्रयास नगरौँ न, नेक्स्ट टाइम पनि गरौँ न अन्त। अब फाइनली है, बोटिङ is close होइन, तर अब मानिसलाई चाहिँ एकदमै खेल्नु चाहिँ मन परेको थियो होइन मलाई पनि प्लस है, तर अब के गर्नु है, अलिकति ढिलो भएछ, उनीहरूलाई रिस्की पर्दो रहेछ है। जाउँ है, हिँड्न यताबाट एक घुमेर। कुद्दे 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 कुद्न। Happy New Year! Yeah! So guys है, आम्पो।
आउँदैछ।
सो गाइस है,
सो गाइज है, लाइक एउटा दुःखको कुरा चाहिँ लाइक बोटिङ गर्नु पाएन हामीले है। उनीहरूको क्लोजिङ टाइम भइसकेछ है, अन्त दिएन हामीलाई गर्नु है। तर के छैन, म डेफिनेटली यो जग्गामा आउँछु है, फेरि आउँछु यो जग्गामा नोकडाँडा। अन्त यहाँनिर म फेरि चाहिँ यहाँनिर बोटिङ गर्छु क्या म। अन्त हुन्छ नि, कति धेरै गर्नु मन थियो क्या बोटिङ, कति धेरै एक्साइटेड थियो क्या, तर भएन होइन। It's okay, म नेक्स्ट टाइम फेरि आउँछु नि त होइन। अन्त यहाँनिर आएर फेरि भ्लगिङ गर्छु है। मन पनि दुख्यो होइन, र पनि केही छैन, नेक्स्ट टाइम आउने, चाँडै आउने है, चाँडै आएर गर्ने है। सो गाइस है, अब मैले पाइनँ है यहाँ बोटिङ गर्नु यसपालि। सो नरिसाइदिनुहोस् होला है, मलाई पनि धेरै दुःख लागिरहेको छ हुन्छ नि, लाइक मैले खेल्नु पाइनँ होइन। फर्स्ट टाइम आएको थिएँ यहाँनिर नोकडाँडा बोटिङ लेक, तर क्लोजिङ टाइम भएछ। त्यसै कारणले अब हामी जाने है, घर जाने। त्यहाँदेखि म अब next week next moto vlog गर्छु है। So keep watching my video है, किनकि स्टे ट्युन है। म फेरि अर्को नयाँ धमाका ल्याएर आउँछु होइन, त्यहाँदेखि प्लिज हेरिदिनुहोस् होला। So please do not forget to subscribe my channel है। बाई।